राजनैतिक दलहरूको मूल्याङ्कन, सञ्चालन, रेखदेख र निर्देशन निर्वाचन आयोगका कर्मचारीहरूले गर्ने। दल सो मूल्याङ्कन कार्यविधि कंग्रेस एमालेकै चाहनामा ल्याउन लागि सिंहदरबार बैठकको ठहर, सामूहिक प्रतिवाद गर्ने। निर्वाचन आयोगको सो मूल्याङ्कन कार्यविधि संविधान विपरीत भएको कंग्रेस एमाले बाहेकका दलहरूको निष्कर्ष। संयुक्त सरकार ढल्नासाथ अल्पमतको सरकार बनाउन नमिल्ने सर्वोच्च अदालतको व्याख्या। बहुविवाहलाई वैधता दिने चर्चा झुटो भएको कानुन मन्त्रीको स्पष्टीकरण। एमसीसीमा व्याख्यात्मक टिप्पणी नभएको भए जस्ताको तस्तै पारित हुने खतरा थियो भन्छन् माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुन रासोपा सांसदलाई कंग्रेस महामन्त्री शर्माको सुझाव। रवि लामिछानेलाई लक्षित गर्दै कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले भने, तिम्रा पिताजीको शासन हो। सामाजिक सुरक्षा कोषमा सञ्चय कोष र सुविधा, रोजगारदाताका लागि थपिए यी व्यवस्था। समयमै रकम जम्मा नगरे दुर्घटना वा मृत्यु भएमा रोजगारदाता स्वयंले नै सुविधा दिनुपर्ने। सरकारलाई कर्मचारी तन्त्रले नियन्त्रण गर्ने कुरा सही हुँदैन भन्दै समिति बैठकमा कंग्रेस सांसद सिटौला जङ्गिए। 41 स्थानमा सशस्त्र प्रहरीको मनसुन प्रतिकार्य अस्थायी बेस स्थापना। विश्वव्यापी व्यापार प्रणालीमा भूपरिवेष्टित विकासशील राष्ट्रलाई पछाडि पार्न नहुने प्रधानमन्त्री ओलीको भनाई। सप्तरी गोली काण्डमा प्रदर्शनकारीमाथि प्रहरीद्वारा 3 राउन्ड अश्रु ग्यास प्रहार। संविधान संशोधनको विषय कहाँ पुग्यो भन्दै सरकारलाई एमाले सांसद बास्कोटाको प्रश्न। पोखराको लिचीबारी जग्गा प्रकरणमा मधेसी मूलको मन्त्रीलाई हटाइयो, बाङ्गो जस्ताको त्यस्तै भन्दै माओवादी केन्द्रको आरोप। त्रिभुवन विश्वविद्यालय विधाको दुरुपयोगमा प्राध्यापकले फिर्ता गर्न थाले रकम 1.5 करोड बढी उठ्यो। अब देशका सबै सङ्घीय अस्पतालमा डिजिटल भुक्तानी हुने। चक्रमिलन विरुद्ध भक्तपुर प्रहरले पनि ज्यान मार्ने उद्योगमा अनुसन्धान गर्ने। विद्या भण्डारी भर्सेस एमाले भन्ने हल्लाको आयु सकिएको एमाले महासचिव शङ्कर पोखरेलको तर्क। 11.5 करोड ठगी आरोपमा पक्राउ परेका सिप्रबी सेक्युरिटिजका महाप्रबन्धक विरुद्ध 3 दिन म्याद थप। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र विप्लव बीच भेटवार्ता। लोकतान्त्रिक व्यवस्था बाहिर गएर कुनै पनि कानुन नबन्ने कानुन मन्त्री चौरासियाको स्पष्ट उक्ति। गृह प्रशासनको प्रयोग गरेर मिडियालाई निस्तेज पार्ने काम सही नहुने नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष पाण्डेको भनाई। जिल्ला प्रशासन कार्यालयमा सञ्चार माध्यमहरू दर्ता हुनुपर्ने बारे कंग्रेस प्रमुख सचेतक भन्छन्, सरकारले तोकेको निकायमा दर्ता हुन किन गाह्रो। प्राधिकरणका कर्मचारी जसरी नै गाडी लिएर घुम्दै ट्रान्सफर्मर चोरी गर्ने व्यक्तिहरू। एमएफएन टाइटल विजेता रविन्द्र ढाँट राष्ट्रपतिद्वारा सम्मानित। प्रधानमन्त्री ओलीले तुरुन्तै विश्वासको मत लिनुपर्ने एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीको भनाई। बौद्ध धर्मलाई भू राजनीतिकरण मुद्दा बनाउनु हुँदैन भन्छन् सांसदहरू। लुम्बिनी विकास कोषका लागि ऐन बनाइदिनुस्, गुरु योजनाका लागि पैसा माग्दैन भन्छन् उपाध्यक्ष लामा। कार दुर्घटनापछि पशुपति शर्मा भन्छन् ग्रह कट्यो। हनुमान ढोकामा रहेको प्रहरीको पुरानो भवन भत्काइने, मानव बेचबिखन ब्युरोका लागि जग्गा खोज्न महानगरले सहयोग गर्ने। रासपाका पालिका सभापति बलात्कार आरोपमा पक्राउ। तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा राख्न पुनः प्रस्ताव गरिँदै। रासपाका पूर्व विशिष्टलाई पार्टी सदस्यता दिँदा कुलिङ अफ पिरियड राख्नुपर्ने प्रस्ताव। भिरकुटी मण्डपमा नाइमा एक्सपो, नयाँ मोडलका गाडीको वर्षा, छुटको बाढी 28 लाखदेखि 1 करोड माथिका गाडीको प्रदर्शन। अब अर्जेन्ट परे लाइसेन्स 24 घण्टामै बनाइने। U20 महिला एसियन कप छनौटमा भुटान र नेपाल 1-1 को बराबरीमा रोकिए। बसन्त शाही काठमाडौँ गोर्खाजको प्रशिक्षक नियुक्त। ज्ञान सचिव पारस खड्का भन्छन्, पछिल्ला 20-25 वर्षमा नेपाली क्रिकेटले धेरै फड्को मार्यो। सेयर बजार 2832 अङ्कमा झरो, माइक्रो फाइनेन्समा आकर्षण। ट्रम्पलाई मनाउन पुटिनले युक्रेनसँग हवाई युद्धविरामको प्रस्ताव गर्न सक्ने। अमेरिकी राष्ट्रपति ट्रम्पले औषधिमा 250% सम्मको भन्सार शुल्क लगाउने सङ्केत, भारतमाथि पनि कर बढ्ने सम्भावना। गाजामा राहत बोकेको ट्रक भिडमाथि पल्टियो, 20 प्यालेस्टिनीको मृत्यु। सन् 2050 अगाडि नै 2/3 हिमनदी पग्लिने खतरा। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा युवा उमेरमै बिर्सिने रोग लाग्नुका 7 कारण लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल साउन महिनाको 22 गते बिहिबार, इस्वी सम्वत अगस्त 7 2025। आज साउन शुक्ल पक्ष त्रयोदशी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईमाझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ राजनैतिक दलहरूको मूल्याङ्कन सञ्चालन सम्बन्धी प्रसङ्गबाट।
राजनैतिक दलहरूलाई मूल्याङ्कन, सञ्चालन, रेखदेख र निर्देशन गर्न निर्वाचन आयोगले सचिवको नेतृत्वमा समिति गठन गर्ने प्रावधान अगाडि सारेको छ। राजनैतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082मा राजनैतिक दललाई मूल्याङ्कन, सञ्चालन, रेखदेख र निर्देशन गर्नका लागि आयोगका सचिवको संयोजकत्वमा समिति गठन हुने व्यवस्था गरिएको छ। निर्वाचन आयोगका सचिवको संयोजकत्वमा मूल्याङ्कन समिति रहने व्यवस्था कार्यविधिमा गरिएको छ। कार्यविधिको बुँदा नम्बर 5मा मूल्याङ्कन समितिको व्यवस्था छ। मूल्याङ्कन समितिको विषयमा भनिएको छ, राजनैतिक दलको स्वमूल्याङ्कन प्रणालीको सञ्चालन, रेखदेख र निर्देशन गर्न देहाय बमोजिमको मूल्याङ्कन समिति रहनेछ। सचिव संयोजकत्वको समितिमा आयोगका महाशाखा प्रमुखहरू, सूचना प्रविधि शाखा प्रमुख ऐन नियम तथा फैसला कार्यान्वयन शाखा प्रमुख सदस्य रहने व्यवस्था गरिएको छ। राजनैतिक दल व्यवस्थापन शाखा प्रमुख भने सदस्य सचिव रहने व्यवस्था गरिएको छ। उक्त समितिको बैठक आवश्यकता अनुसार बस्ने व्यवस्था कार्यविधिमा गरिएको छ भने समितिले राजनैतिक दलका प्रतिनिधि, कर्मचारी तथा अन्य व्यक्तिहरूलाई आवश्यकता अनुसार समितिको बैठकमा आमन्त्रण गर्न सक्ने प्रावधान राखिएको छ। समितिका संयोजक तथा सदस्यहरूले नियमानुसारको बैठक भत्ता तथा खाजा खर्च पाउने समितिको व्यवस्था पनि कार्यविधिमा राखिएको छ। सो समितिको कार्यविधिमा भने दलहरूको मूल्याङ्कनदेखि सञ्चालनसम्म गर्ने काम, कर्तव्य र अधिकारहरू तोकिएको छ। कार्यविधिमा समितिलाई प्राप्त काम, कर्तव्य र अधिकारबारे भनिएको छ, राजनैतिक दलको मूल्याङ्कन, सञ्चालन, रेखदेख र निर्देशन गर्ने यस कार्यविधि बमोजिम दलले आफ्नो स्वमूल्याङ्कन गरे नगरेको सम्बन्धमा छानबिन गर्ने वा गराउने। त्यस्तै उक्त समितिले छानबिनको आधारमा कुनै पनि दलको सम्बन्धमा कुनै निर्णय लिनुपर्ने भए आफ्नो रायसहित सम्बन्धित आयुक्त समक्ष सिफारिस गर्ने अधिकार दिएको छ। मूल्याङ्कनका सम्बन्धमा कुनै दलले सहयोग माग गरेमा आवश्यक सहयोग गर्ने गराउने भनिएको छ। मूल्याङ्कनका सम्बन्धमा पर्न आएको गुनासो तथा उजुरी उप छानबिन गर्ने गराउने व्यवस्था पनि उक्त समितिको कर्तव्य भनिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको सिंहदरबार बैठकले राजनैतिक दल स्वमूल्याङ्कन कार्यविधि 2082 को संयुक्त रूपमा प्रतिवाद गर्ने निष्कर्ष निकालेको छ। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले दुई ठूला पार्टी मात्रै रहने व्यवस्था ल्याउन खोजिएको बताउनु भएको छ। उक्त कार्यविधि सरकारमा रहेका दलहरू कंग्रेस र एमालेकै चाहनाहरू ल्याउन लागि भन्दै आवश्यकता अनुसार सङ्घर्ष र प्रतिवाद गर्ने कुरामा पनि दलहरू बीचमा समझदारी बनेको बताउनुभयो। उहाँले भन्नुभयो, निर्वाचन आयोगले संविधान विपरीत काम गर्दैछ। हामी लिखित रूपमा संयुक्त रूपमा प्रतिवाद गर्छौं। दुई ठूला दल बाहेक अरू सबै निर्वाचन आयोगका कदमका विरुद्ध एकै ठाउँमा आएका हौं। निर्वाचन आयोगको कदम कानुन र न्यायसम्मत नभएको भन्दै विपक्षी दलहरू एकै ठाउँमा आएको रासपाका नेता गणेश पराजुलीले जानकारी दिनुभएको छ। साथै बैठकमा सहभागी माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले भन्नुभयो, निर्वाचन आयोगले ल्याएको सो मूल्याङ्कन कार्यविधि संविधान र कानुन विपरीत रहेको हाम्रो बैठकको ठहर छ। कंग्रेस र एमाले बाहेकका दलहरूलाई खत्तम गर्ने कार्यमा निर्वाचन आयोग पनि लागेको भन्ने हाम्रो निष्कर्ष देखियो, उहाँले भन्नुभएको छ। उक्त बैठकले निर्वाचन आयोग संविधान र कानुन बाहिर गएर काम गरिरहेको देखिएको भन्दै साझा धारणा सार्वजनिक गरिने पनि पुनले जानकारी दिनुभएको छ। बैठकमा सहभागी रासपाका अर्का सांसद सोभिता गौतमले निर्वाचन आयोग सत्तारूढ कंग्रेस र एमाले बाहेकका दलहरूलाई अंकुश लगाउन लागेको देखिएको बताउनु भएको छ। उहाँले आयोगले एमाले र कंग्रेस बाहेकका दलहरूलाई अंकुश लगाउन खोजेको विषयमा छलफल भएको बताउनुभयो। निर्वाचन आयोग संवैधानिक अङ्ग हो, तर सत्तारूढ दलको संरक्षण गर्ने र अन्य दलहरूलाई अंकुश लगाउँदै जाने कार्यमा संलग्न देखिन्छ, उहाँले भन्नुभयो। सो मूल्याङ्कनको नाममा आयोगले नै मूल्याङ्कन गर्ने आधार बनाउन खोजेको देखिन्छ। निर्वाचन ऐन र संविधानले निर्वाचन आयोगलाई दलहरूको मूल्याङ्कन गर्ने अधिकार दिएको छैन। निर्वाचन आयोगले ऐन मार्फत प्राप्त प्रत्यायोजित विधायनको दुरुपयोग गरेको देखिएको पनि गौतमको भनाइरहेको छ। बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, रासपा सांसद सोभिता गौतम, राप्रपा उपाध्यक्ष बुद्धिमान तामाङ, जनमतका अध्यक्ष सीके राउत, नागरिक उन्मुक्तिका अध्यक्ष रञ्जिता श्रेष्ठ, जसपा नेपालका सचेतक रेखा यादव, आम जनता पार्टीका अध्यक्ष प्रभु शाह लगायतका नेताहरूको सहभागिता रहेको थियो। सर्वोच्च अदालतले विश्वासको मत पाएको कुनै पनि गठबन्धन सरकार ढल्नासाथ सबैभन्दा बढी मत पाउने दलको अल्पमतको सरकार बन्ने नभई फेरि सुरुदेखि नै अर्को गठबन्धनको सरकार बन्ने प्रयास हुनुपर्ने व्याख्या गरिदिएको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकार ढलेपछि प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल नेपाली कंग्रेसको संसदीय दलको नेता प्रधानमन्त्री हुनुपर्ने मागसहित रिट निवेदनमा व्याख्या गर्दै सर्वोच्च अदालतले संविधानको धारा 76(2) अनुसार गठन भएको र विश्वासको मत पाएको सरकार ढलेमा फेरि धारा 76(2) अनुसार नै अर्को सरकार गठबन्धन बन्ने अवसर दिनुपर्ने व्याख्या गरेको हो। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले संविधानको धारा 76(2) अनुसार गठन भएको सरकार ढल्नासाथ प्रक्रिया स्वत धारा 76(3) मा नजाने भनी व्याख्या गरेको छ। नेपालको संविधानको धारा 76(1) मा प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेता प्रधानमन्त्री हुने व्यवस्था छ। कुनै पनि दलले बहुमत नपाएमा दुई वा बढी दल मिलेर संयुक्त सरकार बनाउने परिकल्पना गरिएको छ। संयुक्त सरकार बन्न नसक्ने अवस्था भएमा वा बनेको संयुक्त सरकारले पटक पटक पनि विश्वासको मत नपाएमा मात्रै राष्ट्रपतिले धारा 76(3) अनुसार प्रतिनिधि सभामा सबैभन्दा बढी मत ल्याउने दलको नेतालाई प्रधानमन्त्री बनाउने व्यवस्था परिकल्पना गरिएको छ। अधिवक्ता दीपक अधिकारी, खगेन्द्र चापागाई, शैलेन्द्र कुमार गुप्ताले धारा 76(2) अनुसार गठन भएको सरकार ढलेकाले फेरि धारा 76(2) अनुसार नभई धारा 76(3) अनुसार सरकार गठन हुनुपर्ने माग गरेका थिए। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाशमान ढुङ्गाना र कुमार रेग्मीको इजलासले 30 साउन 2081 मा उक्त रिट निवेदन खारेज गरिदिएको हो। मुद्दामा निर्णय भएको झण्डै एक वर्षपछि पूर्ण पाठ सार्वजनिक गरिएको छ। संविधानको धारा 76(2) अनुसार गठन भएको संयुक्त सरकारमा कुनै दलले समर्थन फिर्ता लिएमा वा विश्वासको मत नपाएको अवस्थामा राष्ट्रपतिबाट सोझै धारा 76(3) मा जानुपर्ने भनी पटक पटक बहस हुने गरेको थियो। संवैधानिक इजलासको यो फैसलापछि संविधानको धारा 76(2) अनुसार गठन भएर पटक पटक विश्वासको मत पाएको सरकार ढलेमा फेरि धारा 76(2) अनुसार नै सरकार गठन हुनुपर्ने संवैधानिक व्यवस्थालाई बलियो भरथेक भएको देखिन्छ। उक्त निर्णयको राय लेखेका न्यायाधीश कुमार रेग्मीले कुनै सरकारको संवैधानिक वैधता समाप्त भएमा नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्नु स्वाभाविक हुनुपर्ने भनी न्यायिक मत अगाडि सार्नु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले बहुविवाहलाई वैधता दिन लागि चर्चा झुटो भएको दावी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा जवाफ दिँदै मन्त्री चौरासियाले मुलुक अपराध संहिताले वर्जित गरेको बहुविवाहलाई वैधता दिने तयारी नभएको बताउनु भएको हो। समाजलाई नकारात्मक असर पर्ने तथा सामाजिक मूल्य र मान्यतामा प्रतिकूल प्रभाव पर्ने गरी बहुविवाह लगायतका कुनै पनि विधेयक यस सम्मानित सदनमा पेश नहुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, उहाँले भन्नुभएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 175ले बहुविवाहलाई दण्डनीय अपराध भनेर वर्जित गरेको छ। तर कानून मन्त्रालयले विद्यमान प्रावधानलाई संशोधन गरेर विशेष परिस्थितिमा बहुविवाहलाई वैधता दिने गरी मस्यौदा तयार भएको समाचार प्रकाशन भएपछि आलोचना भइरहेको थियो। यसबारे सदनमा पनि कुरा उठेपछि कानून मन्त्री चौरासियाले बहुविवाहलाई वैधता दिने गरी कानून संशोधन नगरिने बताउनु भएको छ। सामाजिक व्यवस्था नै खलल गर्ने गरी कानून निर्माण गर्ने विषयमा कोही पनि सहमत हुन सक्दैन। नेपाल सरकार मन्त्री परिषदको विधायन समितिमा विधेयकको मस्यौदा विचाराधीन रहेकै अवस्थामा केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा समाचार प्रकाशन भएको र यस विषयमा माननीय सांसदज्यूहरूले चासो व्यक्त गरी सम्मानित सभामा उठाउनुभएका विषयप्रति मन्त्रालयको ध्यान आकर्षण भएको छ, उहाँले भन्नुभयो। यद्यपि उहाँले मुलुकी अपराध संहिताका विद्यमान प्रावधानहरूमा संशोधन गर्ने तयारी भएको पनि स्पष्ट पार्नु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमसीसी सम्बन्धी सम्झौता जस्ताको तस्तै पारित हुने गम्भीर खतरा देखिएपछि व्याख्यात्मक टिप्पणीसहित पारित गर्न तयार बनेको बताउनु भएको छ। साथै आवश्यक पर्दा आन्दोलन गर्ने बाटो राखेर पारित गर्न बाध्य भएको पनि उहाँले बताउनुभयो। नेकपा कालमा आफैले नेतृत्व गरेर एमसीसी बारे के गर्ने भनेर कार्यदल गठन गरिएको उहाँले बताउनुभयो। कार्यदलले अनुमोदन गर्न हुँदैन भन्ने निष्कर्षसहित प्रतिवेदन दिएको थियो। बुधबार लीलामणि पोखरेलद्वारा लिखित पुस्तक नेपालमा एमसीसी को विमोचन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। एमसीसी बारे माओवादी केन्द्रले सुरुदेखि नै गहिरो अध्ययन र बहस गरेको प्रचण्डको भनाइ थियो। नेपालको तत्कालीन स्थायी समिति बैठकको प्रसङ्ग उल्लेख गर्दै उहाँले भन्नुभयो, बाहिर प्रचारमा आइसकेको थियो कि नेपाल आइपिएसमा सहभागी भएको छ। तत्कालीन परराष्ट्र मन्त्रीले अस्वीकार गरे पनि पछि अमेरिकाले नै नेपाललाई सहभागी राष्ट्र घोषणा गरेपछि मन्त्रीले पार्टी र जनतालाई ढाँटेको स्पष्ट भएको उहाँले बताउनुभयो। अध्यक्ष प्रचण्डका अनुसार तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेस एमसीसीलाई जस्ताको तस्तै पारित गर्न जोरदार लागि परेको थियो। हामीले त्यसरी जस्ताको तस्तै पारित गर्न नहुने भन्दै यदि एमाले तयार हुने हो भने नेतृत्व दिन पनि तयार थियौँ, उहाँले भन्नुभयो। तर एमाले र कङ्ग्रेस दुवैको अडान देखेपछि संशोधन सम्भव नहुने निष्कर्षमा पुगेको भन्दै प्रचण्डले भन्नुभयो, हामीले व्याख्यात्मक टिप्पणीसहित संसदबाट पारित गर्यौं। संसदबाट अनुमोदन नभएको अवस्थामा त्यो जस्ताको तस्तै पारित हुने खतरा थियो। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई अतार्किक अडान, आवेग र अराजक शैलीबाट मुक्त हुन सुझाव दिनुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै महामन्त्री शर्माले यस्तो सुझाव दिनुभएको हो। उहाँले भिजिट भिसा प्रकरणको विषयलाई आवेगमा आएर नहेर्न समेत आग्रह गर्नुभएको छ। महामन्त्री शर्माले भिजिट भिसामा सबैभन्दा बढी गृहमन्त्री रवि लामिछानेको पालामा गएको उल्लेख गर्दै रविजीकै पालामा सबैभन्दा बढी मानव तस्करी भएको भन्ने तपाईँहरूको निष्कर्ष हो भन्दै प्रश्न गर्नुभएको छ। उहाँले मानव तस्करीको विषयमा प्रश्न उठाउँदा रासपाले नै छानेको उपसभामुख इन्दिरा राणा मगरको विषय समेत कोट्याउनुभयो। उहाँले भिजिट भिसाको विषयमा छानबिन भइरहेको भए पनि रासपाका नेताहरूकै अडानका कारण उपसभामुखको फाइल पेन्डिङमा गएको आरोप लगाउनु भएको छ। गृहमन्त्रीको नैतिकतामा प्रश्न उठाउने नेताहरू उपसभामुखको नैतिकतामा प्रश्न उठाउनु पर्दैन भनेर उहाँले प्रश्न पनि गर्नुभयो। साथै शर्माले कुनै पनि अदालतको आदेशमा विमति राख्नेमाथि खरो उत्रिने रासपाले अहिले त्यही तागत नराख्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै रासपा सांसद सभापति रवि लामिछानेप्रति लक्षित गर्दै पहिले के रे तिम्रो पिताजीको शासन हो भन्नेहरू अहिले हस्ताक्षर मार्फत दबाब दिन खोजेको बताउनुभयो। रवि लामिछानेले 2021 जुलाई 23मा फेसबुकमा के रे के रे अदालतको आदेश मान्दिन रे, तिम्रो बाउको शासन हो भन्ने पोस्ट गर्नुभएको थियो। सोही कुरातर्फ लक्षित गर्दै महामन्त्री शर्माले बुधबारको प्रतिनिधि सभामा भन्नुभयो, हिजो त्यसरी बोल्ने अनि आज हस्ताक्षर मार्फत के रे के रे कसलाई दबाब दिन खोजेको? हस्ताक्षर मार्फत यो देशमा कुनै अस्पताललाई, क्याम्पसलाई कि अदालतलाई? उहाँले रासपा पनि आफू जस्तै नयाँ भएकाले सिक्नको लागि आग्रह गर्नुभएको छ। हामी सिक्ने क्रममा छौँ, सबै आफ्नो दृष्टिकोण बुझाइहरू सांसदले मान्नुपर्छ भन्ने मेरो गोरुको 12 टक्का भन्ने कुरामा जानुहुन्न र म जस्तै साथीहरू जानुहुन्न होला भन्ने पनि लाग्छ। प्रश्न नयाँ पुरानो होइन, प्रवृत्तिको हो, उहाँले भन्नुभयो। रासपा सभापति जेलमा भए पनि आदेश गर्न स्वतन्त्र भएको उहाँको भनाइरहेको छ। साथीहरू बाहिर हुनुहुन्छ तर जेलको कैदी चाहिँ आदेश मान्न बाध्य हुनुहुन्छ, उहाँले भन्नुभयो। केही नेताहरू कङ्ग्रेसबाटै रासपामा गएको पनि बताउँदै तर बोल्ने जति तागत कङ्ग्रेसमा हुँदा मात्रै भएको उहाँले बताउनु भएको छ। साथै काङ्ग्रेसभित्र हुँदा मात्रै हो, यहाँबाट गएपछि त्यही तागत राख्नुहुन्छ भन्ने म अपेक्षा गर्दिनँ, उहाँले बताउनुभयो। रोजगारदातालाई सामाजिक सुरक्षा योजनामा अनिवार्य रूपमा सहभागी गराउने सरकारी नीति अब थप कडाइका साथ लागू हुने भएको छ। सरकारले हालै योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 संशोधन गर्दै सामाजिक सुरक्षा कोषमा आबद्ध हुनै नचाहने रोजगारदाताको बैंक खाता रोक्का गर्नेदेखि अनुमति पत्र र राहदानी समेत रोक्का गर्ने व्यवस्था गरेको छ। यसअघि कोषमा आबद्ध भएर पनि तोकिएको रकम नबुझाउने रोजगारदातामाथि मात्रै यस्तो दबाव गर्न सकिने व्यवस्था थियो। नयाँ व्यवस्थाले अब कोषमै सूचीकृत हुन अस्वीकार गर्ने संस्थामाथि समेत प्रत्यक्ष कारबाही गर्न सक्ने बाटो खोलेको छ। संशोधित ऐनले कोषलाई थप अधिकार दिएको छ। यसअघि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव नेतृत्वको समितिले आदेश दिने व्यवस्था थियो। अब भने कोषकै कार्यकारी निर्देशकले आदेश दिन सक्नेछन्। सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशकले बैंक तथा वित्तीय संस्थामा रहेको खाता रोक्का, चल अचल सम्पत्ति रोक्का, कानुनी रूपमा पाउने छुट वा सहुलियत निलम्बन, अनुमति पत्र वा इजाजत पत्र निलम्बन र राहदानी समेत रोक्का गर्न आदेश दिन सक्नेछन्। कार्यकारी निर्देशकले आदेश पठाएपछि सम्बन्धित निकायले 15 दिनभित्रै प्रक्रिया सुरु गर्नुपर्ने व्यवस्था गरिएको छ। यसले श्रमिकलाई समयमै सुविधा दिलाउन र कानुनी प्रक्रिया छुट्याउन मद्दत गर्ने अपेक्षा गरिएको छ। सूचीकृत भएर पनि योगदान रकम नबुझाउने संस्थाले दुर्घटना वा मृत्यु भएमा श्रमिकलाई पाउनुपर्ने सुविधा आफ्नो खर्चमा बिहोर्नु पर्नेछ। अब योगदान रकम नबुझाएको अवधिभित्र कुनै दुर्घटना वा मृत्यु भएमा कोषले होइन, रोजगारदाताले नै श्रमिकलाई सुविधा उपलब्ध गराउनु पर्ने प्रावधान थपिएको छ। यसले श्रमिकलाई तत्काल राहत सुनिश्चित गर्ने र रोजगारदातालाई जिम्मेवार बनाउन मद्दत गर्ने सरकारको विश्वास छ। पहिले योगदान रकम महिना समाप्त भएको 15 दिनभित्र बुझाउनु पर्ने बाध्यता थियो, तर संशोधनपछि यो अवधि बढाएर 25 दिन गरिएको छ। यसले रोजगारदातालाई केही राहत दिने भए पनि श्रमिकलाई समयमै सुविधा पाउने सुनिश्चितता कायम गरिएको छ। अब कोषले दिएको आदेश वा निर्णयप्रति असन्तुष्ट भए सम्बन्धित श्रम अदालतमा 35 दिनभित्र पुनरावेदन गर्न सकिने व्यवस्था गरिएको छ। पहिले यस्तो पुनरावेदन उच्च अदालतमा लैजानुपर्ने बाध्यता थियो। यसले श्रमिक र रोजगारदातालाई सजिलो हुने सरकारले दावी गरेको छ। संशोधित व्यवस्थाले सामाजिक सुरक्षा कोषका योगदानकर्तालाई कर्मचारी सञ्चय कोषमा रकम जम्मा गर्ने, कर्मचारीले पाए सरहको सुरक्षा छुट र सुविधा दिने व्यवस्था छ। यसले श्रमिकलाई सामाजिक सुरक्षामा थप आकर्षित गर्ने सरकारको अपेक्षा रहेको छ। केही नेपाल ऐन संशोधन मार्फत गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 संशोधनले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन रोजगारदातालाई अब कानुनी रूपमा अनिवार्य गरिदिएको छ। यसलाई पन्छाउने हो भने खाता रोक्का, अनुमति पत्र निलम्बनदेखि राहदानी रोक्कासम्मको सजाय भोग्नुपर्नेछ। रोजगारदाताले समयमै योगदान रकम बुझाउनु पर्ने, श्रमिकलाई पाउने सुविधा सुनिश्चित गर्नुपर्ने र विदेशमा रहेका नेपालीलाई पनि योजनामा सहभागी हुन बाटो खुल्ने गरी गरिएको यो कानुनी संशोधन श्रमिक मैत्री कदमका रूपमा आएको छ। यसले श्रमिकलाई समयमै राहत र दीर्घकालीन सुरक्षा दिने अपेक्षा गरिएको छ भने रोजगारदातालाई आफ्नो जिम्मेवारी पन्छाउन कठिन बनाउने व्यवस्था थपिएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा एकाएक फरक दृश्य देखियो। नेपाली कंग्रेसका नेता तथा सांसद कृष्णप्रसाद सिटौला रिसाएको। धेरै कंग्रेसजनहरूले समेत नेता सिटौला रिसाएको देखेका छैनन्, तर समितिका सांसद सदस्य त्यो रूप पनि देख्न पाए। समितिको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सहसचिव शिशिर कोइरालाको अभिव्यक्तिमा सिटौलाको रोष देखिन्थ्यो। समितिमा जलस्रोत विधेयक 2081 को मस्यौदा उप छलफल चलिरहेको थियो। समितिमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा सहसचिव कोइरालाले नदीनालाको पानी उपयोग गर्नका लागि सरकारले जल तथा ऊर्जा आयोगसँग अनुमति लिनुपर्ने आशयको अभिव्यक्ति दिनुभएको थियो। सचिव कोइरालाले उपयोग सरकारले गर्ने भए पनि त्यसका लागि आयोगसँग अनुमति लिनुपर्ने र कति दिने, त्यसको प्रयोग कसरी गर्ने भन्ने बारेमा आयोगको हातमा साँचो हुनुपर्ने धारणा राख्नु भएको थियो। स्थानीय प्रदेश र संघ सरकारले आफ्नो मनोमानी ढंगले उपयोग गर्ने भए नियन्त्रण बाहिर जाने सहसचिव कोइरालाको आशय थियो। सहसचिव कोइरालाले बोली नसक्दै सिटौलाको अनुहारमा आक्रोश आइसकेको थियो। सहसचिव बोलिसकेपछि सभापतिलाई रोकेर प्रतिवाद गर्नुभयो। कंग्रेस सांसद सिटौलाले कर्मचारी तन्त्रले मन्त्री परिषदलाई नियन्त्रण गर्ने कुरा सही नहुने चेतावनी दिनुभएको छ। बैठकमा सबै हेरेर बसिरहेका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई संकेत गर्दै आफ्ना कर्मचारीलाई बोल्ने तरिका सिकाएर पठाउन पनि उहाँले आग्रह गर्नुभयो। सांसद सिटौलाले मात्र होइन, नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषालले पनि आफ्नो असन्तुष्टि र आक्रोश मिसिएको भावमा सहसचिव कोइरालालाई चेतावनी दिनुभयो। देशको जलस्रोत तपाईँले कमाएको तलब जस्तो हो भन्दै प्रश्न गर्नुभयो। नेपाल सरकारको सम्पत्ति सरकारले चाहेको जसरी प्रयोग गर्न सक्ने उहाँको तर्क रहेको छ। आयोग सरकार मातहतमै भएकाले सरकारले आयोगको अनुमति लिइरहन नपर्ने उहाँले बताउनुभयो। समितिको बैठकमा वाद विवाद सुनिरहेका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री खड्काले सहसचिव कोइरालाको बचाउ गर्दै संघीयतामा गइसकेपछि अधिकार प्रत्यायोजित हुनुपर्ने आशयले धारणा राख्नु भएको स्पष्टीकरण दिनुभयो। उहाँले केन्द्रीकृत हुनु राम्रो नहुने धारणा राख्नु भएको थियो। सशस्त्र प्रहरीले काठमाडौँ उपत्यकासहित 41 ठाउँमा मनसुन प्रतिकार अस्थायी बेस क्याम्प स्थापना गरेको छ। काठमाडौँ उपत्यकामा कोटेश्वर मन्दिर, धर्मस्थली, धापासी र ललितपुरको लेले तथा भक्तपुरको सानो ठिमीमा मनसुन प्रतिकार बेस स्थापना गरेको हो। कोशी प्रदेश स्थित मोरङको बखरी र ओखलढुङ्गाको हर्कपुरमा बेस स्थापना गरिएको छ। मध्य प्रदेशको भारदह र बसाइन, सिराहाको मिल, धनुषाको दुवरकोट, महोत्तरीको रघुनाथपुर र बनौटा, सर्लाहीको धरहरा र रौतहटको फतुवामा बेस क्याम्प स्थापना गरिएको छ। त्यस्तै बाह्रको तेलकुवा र कलैया तथा पर्साको पोखरियामा पनि बेस स्थापना गरिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले रातो पार्टीलाई जानकारी दिनुभएको छ। बागमती स्थित मकवानपुरको सुनौलो, काभ्रेको खालथोक र मङ्गलटार, नुवाकोटको खरानीटार, चितवनको भालढुङ्गा, दोलखाको लिङ्कन बजार र सिङ्गटी तथा रसुवाको तातोपानीमा बेस क्याम्प स्थापना गरिएको छ। त्यस्तै गण्डकी प्रदेश अन्तर्गत पर्वतको खहरे, गोर्खाको आरुघाट, पूर्वी नवलपरासीको चोरमारा, कास्कीको छाचोक, पन्धीको बुटबल, बाँकेको कुण्डा र कचनापुर, गुल्मीको तुरुङ्गा र पाल्पाको दोभान, कर्णाली प्रदेश स्थित जुम्लाको बड्की, मुगुको डिमुरखारा र जाजरकोटको दल्ली, त्यस्तै गरी सुदूरपश्चिम प्रदेश स्थित कैलालीको खानीडाँडा र डोटीको बुडरमा मनसुन प्रतिकार सुरक्षा बेस क्याम्प स्थापना गरिएको छ। मनसुनका कारण सम्भावित विपदबाट नागरिकको उद्धार कार्यमा सहज होस् भनी जोखिमयुक्त क्षेत्रमा बेस क्याम्प स्थापना गरिएको डीएसपी थापाले जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वव्यापी व्यापार प्रणालीमा भूपरिवेष्टित विकासशील राष्ट्रहरूलाई पछाडि पार्न नहुनेमा जोड दिनुभएको छ। भूपरिवेष्टित विकासशील राष्ट्रहरू एलएलडीसीको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलन अन्तर्गत व्यापार तथा वाणिज्यको सहजीकरण र क्षेत्रीय सहकार्य सम्बन्धी राउन्ड टेबलको सहअध्यक्षता गर्दै उहाँले निष्पक्ष व्यापार शर्त र पारभवन व्यवस्थाका लागि सामूहिक दबाव दिनुपर्नेमा जोड दिनुभएको छ। यसै वर्ष जुनमा हामीले पारित गरेको सेभिया प्रतिबद्धताको कार्य योजनाले पनि पूर्वाधार निर्माण, स्मार्ट व्यापार करिडोरमा लगानी, यातायात र उद्योगको विकास, व्यापार र भन्सार प्रक्रियालाई डिजिटलाइज गर्ने विषयलाई महत्त्व दिएको छ। यसको पूर्ण र प्रभावकारी कार्यान्वयनका लागि बलियो प्रतिबद्धता आवश्यक छ, प्रधानमन्त्री ओलीले भन्नुभयो। यी उपायको इमान्दारपूर्वक कार्यान्वयनसँगै भूपरिवेष्टित मुलुकले समावेशी र दिगो विकासका लागि आफ्नो व्यापार क्षमतालाई उपयोग गर्न सक्छन्। यसका लागि हामीले द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय स्तरमा सहयोग र साझेदारीलाई बलियो बनाउन आवश्यक छ। उहाँले सूचना प्रविधि, उत्पादन र सेवाहरूको व्यापारलाई प्रवर्धन गरी क्षेत्रीय एकीकरणलाई गहिरो बनाउने र अर्थपूर्ण साझेदारीलाई बढावा दिन आग्रह गर्दै हामीले विश्वव्यापी व्यापारमा यी मुलुकको हिस्सा दोब्बर गर्ने, सेवा निर्यात विस्तार गर्ने, थप विविध र लचिलो अर्थतन्त्रलाई बढावा दिने प्रतिबद्धता गरी यसलाई पूरा गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। सप्तरीको राजगढ गाउँपालिका 2 कमलपुरमा प्रहरीको गोली लागेर स्थानीयको मृत्यु भएको घटनाको विरोध गरिरहेका प्रदर्शनकारीहरूमाथि बुधबार दिउँसो अश्रु ग्यास प्रहार भएको छ। मंगलबार राति तस्करी रोक्न त्यहाँ पुगेका प्रहरी र स्थानीय बीच झडप हुँदा प्रहरीले 3 राउन्ड गोली चलाएको थियो। गोली लागेर अन्दाजी 36 वर्षीय लालु यादवको मृत्यु भएपछि बुधबार बिहानैदेखि आफन्त र स्थानीयले जिल्ला प्रहरी र जिल्ला प्रशासन कार्यालय अगाडि टायर बालेर प्रदर्शन गरिरहेका थिए। प्रहरीले ज्यादती गरेको भन्दै घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग गर्दै दिउँसो प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीहरूमाथि अश्रु ग्यास प्रहार गरिएको हो। अश्रु ग्यास प्रहारपछि भागाभाग भएका र 4 जनालाई चोट लागेर घाइते भएको प्रदर्शनकारीको भनाइरहेको छ। एसपी गौतम कुमार केसीले जिल्ला प्रहरी कार्यालय अगाडि बनाएको सुरक्षा घेरा ढुङ्गामुढा गर्दै प्रदर्शनकारीले तोड्न खोजेपछि 3 राउन्ड अश्रु ग्यास प्रहार गरेको बताउनु भएको छ। साथै उहाँले अहिले अवस्था नियन्त्रणमा आइसकेको पनि जानकारी दिनुभयो। एमाले सांसद गोकुल बास्कोटाले संविधान संशोधनको विषय कहाँ पुग्यो भनेर सरकारलाई प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सत्तारूढ दलकै सांसद बास्कोटाले वर्तमान सरकारले केही सकारात्मक काम गरेको भए पनि संविधान संशोधनको प्रक्रिया अगाडि नबढाएको भन्दै चर्को असन्तुष्टि व्यक्त गर्नुभएको छ। अहिले दलहरूले केही गर्न नसकेको भन्ने भाष्य स्थापित गरेर लोकतान्त्रिक व्यवस्थालाई नै कमजोर बनाउन खोजिएको प्रति सबै सचेत हुन आवश्यक रहेको सांसद बास्कोटाको भनाइरहेको छ। यो समीकरणले केही कुराहरू उठाएको थियो, तर भन्नुपर्छ संविधान संशोधनको विषय कहाँ पुग्यो, त्यो विषय।
अब अगाडि बढाउनुपर्छ। हामीले आफूले आफूलाई पनि समीक्षा गर्नुपर्छ। सुधार्ने ठाउँहरूमा सुधार गर्न तयार हुनुपर्छ, सुध्रिनु पर्ने ठाउँमा सुध्रिनका लागि पनि तयार हुनुपर्छ, उहाँले भन्नुभयो। नयाँ राजनीतिक दलहरू लोकप्रियतावादमा लागेको समेत उहाँको भनाइरहेको छ। संसद बहिष्कार गरेर व्यवस्था कमजोर बनाउनु भन्दा सुदृढ बनाउन भूमिका खेल्न समेत उहाँले आग्रह गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले संविधान संशोधन, सुशासन र स्थिरताको प्रतिबद्धता गर्दै गठन भएको वर्तमान सरकार पूर्णतः असफल भएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद सापकोटाले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सरकार गठनको उद्देश्य अनुसार संविधान संशोधन प्रक्रिया नथालेको, समन्वय नगरेको र सुशासन प्रवर्धनमा असफल भएको आरोप समेत लगाउनुभयो। पोखराको लिचीबारी जग्गा प्रकरणमा मधेसी मूलका सोझा मन्त्रीलाई पदमुक्त गरिएको तर मुख्य आरोपितलाई संरक्षण गर्ने काम भइरहेको उहाँले आरोप लगाउनु भएको छ। सरकारले गर्ने सकारात्मक काममा सहयोग गर्न प्रतिपक्षी दल सधैँ तयार रहे पनि सरकार भ्रष्टाचार र अनियमितता गर्नमै व्यस्त रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, संविधान संशोधन, मुलुकमा सुशासन कायम र स्थिरता दिन्छौँ भनेर गठन भएको सरकार कहाँ छ भनेर लिचीबारीसम्म आइपुग्दा देखियो। मधेस मूलबाट आएको एउटा सोझो मन्त्रीलाई छप्पक्क ढालियो। चाणक्यले भने जस्तै काटिने त सोझै रुख हो, अर्को एउटा बाङ्गो रुख त बाङ्गै छ, त्यो रुखलाई त राम्रो मलजल र राम्रोसँग संरक्षण भएको होला। संविधान संशोधन, स्थिरता र सुशासनको नारा दिएको सरकारले आजको दिनसम्म पनि कसैलाई पनि एक मिनट बोलाएर छलफल नगर्ने अनि आएर लोकप्रियतावादीलाई गाली गरेर के उपलब्धि हुन्छ? राम्रो काम गराउन त्यसका लागि कस्तो कागजमा हस्ताक्षर गर्नुपर्छ, प्रतिपक्ष तयार छ, तर काण्डै काण्डले भने हुँदैन। उहाँले लोकप्रियतावादको विरोध गरेर मात्रै केही उपलब्धि नहुने भन्दै सरकारलाई व्यावहारिक सुधार र परिणाममुखी कार्यमा ध्यान दिन आग्रह पनि गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालयमा अध्ययन विधाको दुरुपयोग गर्ने प्राध्यापकले रकम फिर्ता गर्न थालेका छन्। अध्ययनमा गएर नफर्किने र अध्ययन पूरा नगर्ने शिक्षक कर्मचारीहरूलाई गत असार 29मा त्रिभुवन विश्वविद्यालयले ब्याजसहित रकम फिर्ता गर्न 35 दिनको अल्टिमेटम दिएको थियो। यो अवधिमा 5 जनाले रकम फिर्ता गरेका छन् भने 60 जना भन्दा बढी तिर्नका लागि सम्पर्कमा आएका छन्। त्रिभुवन विश्वविद्यालय कर्मचारी प्रशासन महाशाखा स्रोतका अनुसार 5 जनाबाट 1 करोड 67 लाख बढी रकम उठेको छ। उपप्राध्यापकहरू मित्रमणि सुवेदीले 43,14,000, हिमाकुमारी राउतले 44,73,000, रिना श्रेष्ठले 9,75,000, पुष्पराज आचार्यले 36,52,000 र ज्ञानप्रसाद गौतमले 33,42,000 फिर्ता गरेका छन्। रकम फिर्ता गर्नेमा अधिकांश अध्ययन विधामा गएर नफर्किएकाहरू हुन्। रिना श्रेष्ठ भने फर्केर पनि पूरा अवधि सेवा नगरेकी हुन्। त्रिवीका प्राध्यापकहरूले 5 वर्षसम्मको अध्ययन विधा पाउने नियम छ। त्रिवीको शिक्षक कर्मचारी सेवा सम्बन्धी नियम 2050मा 3 वर्षभन्दा बढी 5 वर्षसम्मको अध्ययन विधा उपयोग गरेका शिक्षकले फर्केर कम्तीमा 5 वर्ष सेवा गर्नुपर्ने उल्लेख छ। यदि 3 वर्षको अध्ययन विधा उपयोग गरेमा कम्तीमा 3 वर्ष विश्वविद्यालयको सेवामा रही काम गर्नुपर्ने नियम छ। अब देशका सबै सङ्घीय अस्पतालमा डिजिटल भुक्तानी हुने भएको छ। सङ्घीय अस्पतालको सेवा डिजिटल बनाउने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको योजना अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै सङ्घीय अस्पताल तथा प्रतिष्ठानहरूलाई बुधबार पत्र पठाएर बिलको भुक्तानी अनलाइन तथा क्युआर मार्फत व्यवस्था मिलाउन भनेको हो। मन्त्री पौडेलले अस्पतालहरूमा भिड व्यवस्थापनका लागि 9 बुँदे सुधार योजना कार्यान्वयनमा लैजान पहल गर्नुभएको थियो। मन्त्री पौडेलले नागरिकलाई टिकट लिन तथा भुक्तानीका लागि सकेसम्म कम शास्ति र भिड कम हुने गरी काम अगाडि बढाउन अधिकारीहरूलाई भन्नुभएको थियो। यस अन्तर्गत डिजिटल पेमेन्टलाई समेत अगाडि बढाइने निर्णय गरिएको मन्त्री पौडेलको सचिवालयले जानकारी दिएको छ। मन्त्रालय अन्तर्गतको गुणस्तर मापन तथा नियमन महाशाखाले पत्रचारसँगै अनुगमन समेत गर्ने तयारी गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले अस्पतालहरूले मन्त्रालय समक्ष जनाएको 9 बुँदे प्रतिबद्धता अन्तर्गत नै भिड व्यवस्थापन गर्ने विषय समेत रहेको उल्लेख गर्दै अब अनुगमनमा कडाई गरिने पनि बताउनुभयो। गुण्डा नाइके भनेर चिनिने मिलन गुरुङ उर्फ चक्रे मिलन विरुद्ध भक्तपुर प्रहरीले पनि अनुसन्धान गर्ने भएको छ। एक वर्ष अघिको एक ज्यान मार्ने उद्योगको कसुरको मुद्दामा चक्रेमाथि भक्तपुर प्रहरीले अनुसन्धान गर्न लागेको हो। चक्रे सहितका व्यक्तिलाई प्रतिवादी बनाउँदै प्रहरी विरुद्ध थिमीमा जाहेरी परेको थियो। आफ्नो भतिजो मनिष रायमाझीलाई 10 भदौ 2081मा सानो थिमी स्थित दिव्य जोरीमा रहेको बड्डाको तावा रेस्टुरेन्टमा आक्रमण गरेको भन्दै उनका काका दिनेश कुमार रायमाझीले जाहेरी दिएका थिए। सर्लाहीको हरिवन नगरपालिका 4 घर भएका 25 वर्षीय अजित खवास सहितका व्यक्तिले आक्रमण गरेको भन्दै जाहेरी परेको थियो, जहाँ चक्रेको नाम समेत उल्लेख थियो। जाहेरी पछि प्रहरीले खवासलाई पक्राउ गरेर अनुसन्धान गरी मुद्दा चलाएको थियो, तर चक्रेको हकमा भने वतन नखोलेको भन्दै प्रतिवादी बनाइएको थिएन। त्यति बेला रायमाझीको दुवै कोखमा खुकुरी प्रहार गरी घाइते बनाइएको बताइएको थियो। सोही मुद्दामा चक्रेमाथि अनुसन्धान हुने परिसर भक्तपुरका प्रवक्ता तथा डीएसपी डोन्डीराज नेउपानेले जानकारी दिनुभएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे गरिएको निर्णय देशको हितमा रहेको प्रतिक्रिया दिनुभएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा महासचिव पोखरेलले पूर्व राष्ट्रपतिलाई पार्टी सदस्य नबनाएर सम्मान गरेको दावी गर्नुभयो। उहाँलाई पार्टीको सदस्यको रूपमा होइन, देशकै सदाबहार अभिभावकका रूपमा रहनुपर्छ भन्ने एमालेको निष्कर्ष पार्टी, देश र उहाँको हितमा छ। यो सच्चाइलाई सबैले आत्मसात गर्नुपर्छ, पोखरेलले भन्नुभयो। उहाँले पूर्व राष्ट्रपतिका विषयमा हुने नकारात्मक टिप्पणी कडाइका साथ रोकिनुपर्ने पनि बताउनुभयो। पूर्व राष्ट्रपति राजनीतिमा आउन नदिएर गरेको सम्मानलाई नकारात्मक रूपमा टिप्पणी गर्न नहुने उहाँले बताउनु भएको छ। पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीप्रति जुन प्रकारका नकारात्मक टीका टिप्पणीहरू आइरहेका छन् त्यसलाई कडाइका साथ रोक्नुपर्छ। उहाँको सम्मान र गरिमामा आँच आउने कुनै पनि काम गर्नुहुन्न, महासचिव पोखरेलले भन्नुभयो। यही कुरालाई ध्यानमा राखेर नै पार्टीले राजनैतिक निर्णय लिएको हो। 11.5 करोड रुपियाँ ठगी गरेको आरोपमा सेयर ब्रोकर कम्पनी सिप्रबी सेक्युरिटिजका महाप्रबन्धक जयन्त श्रीवास्तव विरुद्ध 3 दिन म्याद थप भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुलदीप चन्दले 3 दिन म्याद थप भएको बताउनु भएको छ। बुधबार बिहान उनी आफै परिसरको कार्यालय भद्रकालीमा पुगेपछि नियन्त्रणमा लिएको थियो। प्रहरी स्रोतका अनुसार उनी विरुद्ध मिता अग्रवाल मुरारकारले जाहेरी दिएका थिए। सेयर बजारको रकम फिर्ता नगरेको भन्दै जाहेरी परेको थियो। यसअघि यस्तै ठगी आरोपमा सेयर कारोबार दिपेन्द्र अग्रवाल पनि पक्राउ परेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव बीच भेटवार्ता भएको छ। चन्द हात्तीवन स्थित श्रेष्ठको निवासमा भेटवार्ताका लागि पुग्नु भएको थियो। स्रोतका अनुसार उहाँहरूबीच करिब 1 घण्टा छलफल भएको थियो। भेटवार्ताका क्रममा समसामयिक राजनीतिक, कम्युनिस्ट तथा क्रान्तिकारी आन्दोलन, राष्ट्रियता लगायतका विषयमा छलफल भएको जनाइएको छ। त्यस्तै पार्टी एकताको सम्भावनाबारे पनि उहाँहरूबीच भेटवार्ता भएको छ। माओवादी केन्द्रको पछिल्लो पटक बसेको बैठकले विप्लव नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय गरेको थियो। तर नेकपाले भने एकताको प्रक्रिया अगाडि नबढेको बताएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले लोकतान्त्रिक व्यवस्था बाहिर गएर कुनै पनि कानुन नबन्ने बताउनु भएको छ। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। सञ्चार माध्यमहरू अब जिल्ला प्रशासन कार्यालयमा दर्ता हुनुपर्ने कानुन बनाउन लाग्नु भएको हो भन्ने सञ्चारकर्मीसँग कुराकानीमा उहाँले कुनै पनि कानुन लोकतान्त्रिक व्यवस्थाभन्दा बाहिर, त्यो सिद्धान्तभन्दा बाहिर गएर नआउने उहाँले बताउनु भएको छ। यस्तो प्रावधान राखिएको भए सच्याउन सकिने पनि उहाँले बताउनुभयो। यसबारे एकपटक सञ्चार मन्त्रीसँग कुरा गर्न सुझाव दिनुभएको छ। मन्त्री परिषदबाट पारित भएर संसदमा पुगेपछि मात्रै कानुन मन्त्रालय जवाफदेही बन्ने उहाँको धारणा रहेको छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले सरकार निरङ्कुशतातिर प्रवेश गरेको बताउनु भएको छ। संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सञ्चार माध्यमहरू अब गृह मन्त्रालय अन्तर्गतका निकाय जिल्ला प्रशासन कार्यालयमा दर्ता हुनुपर्ने प्रावधान सरकारले ल्याउन लागेको हो भन्ने प्रश्नमा उहाँले गृह प्रशासनको प्रयोग गरेर सञ्चार माध्यमलाई निस्तेज पार्ने काम सह्य नहुने चेतावनी दिनुभएको छ। सञ्चार माध्यमहरूले पनि सत्य तथ्यमा आधारित समाचार मात्रै दिनुपर्ने उहाँले बताउनुभयो। सञ्चार माध्यमहरू पनि आफ्नो अनुशासनमा रहनुपर्ने उहाँको तर्क रहेको छ। नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सरकारले तोकेको निकाय अन्तर्गत सञ्चार माध्यमहरू दर्ता हुनुपर्ने बताउनु भएको छ। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। सरकारले अबबाट जिल्ला प्रशासन कार्यालय अन्तर्गत सञ्चार माध्यमहरू दर्ता हुनुपर्ने प्रावधान ल्याएको हो भन्ने प्रश्नमा प्रमुख सचेतक घिमिरेले सञ्चार माध्यम कतै न कतै दर्ता हुनुपर्ने र सरकारले तोकेको निकायमा दर्ता हुनुपर्ने बताउनु भएको छ। सरकारको गृह मन्त्रालय अन्तर्गत सञ्चार माध्यमलाई राख्न खोजेको हो भन्दै यसको चर्को आलोचना भइरहेको छ। सरकारले तोकेको निकायमा गएर दर्ता हुन के समस्या छ, उहाँले प्रश्न गर्नुभयो। प्रमुख सचेतक घिमिरेले सरकारले तोकेको निकाय अन्तर्गत दर्ता हुनुपर्ने बताउनु भएको छ। मिडियालाई धम्काउने काम कंग्रेसले नगर्ने पनि उहाँले स्पष्ट पार्नुभयो। कोशी प्रदेशका तराईका 3 जिल्ला झापा, मोरङ, सुनसरीमा विद्युतको ट्रान्सफर्मर चोर्दै त्यसभित्रको तामाको तार बेच्दै गर्ने गिरोह प्रहरी फन्दामा परेको छ। विद्युत प्राधिकरणको कर्मचारीहरूले जसरी गाडीमा सिँढी तथा अन्य उपकरणहरू राखेर ग्रामीण क्षेत्रमा राखिएका विद्युत ट्रान्सफर्मर चोरीमा संलग्न गिरोहले वर्ष दिनमा 22वटा ट्रान्सफर्मर चोरेको कोशी प्रदेश प्रहरी कार्यालयले जानकारी दिएको छ। तीनवटै जिल्लामा चोरी गर्ने समूह एउटै रहेको पाइएको छ। डीआईजी ईश्वर कार्कीका अनुसार 2 साता यता 7 जनालाई नियन्त्रणमा लिइसकिएको छ। चोरीको तार किन्ने 5 जना पनि पक्राउ परेका छन्। उनीहरूको गिरोह नै ट्रान्सफर्मर चोरीमा संलग्न भएको पाइएको छ। प्रहरीले दिएको जानकारी अनुसार ग्रामीण क्षेत्रमा खानेपानी आयोजना र सिंचाईका लागि प्रयोग गरिने डिप बोरिङका लागि खनिएका ट्रान्सफर्मरलाई उक्त समूहले निशानामा पार्दै आएको बताइएको छ। गएको माघ यता मात्रै झापा, मोरङ र सुनसरीमा गरी 22वटा ट्रान्सफर्मर चोरी भएका थिए। प्रहरीले साउन 8मा पहिलो पटक मोरङको रङ्गेली नगरपालिका 9 इट्टाभट्टाबाट शंकास्पद अवस्थामा मोरङकै ग्रामनाथ 5 का 42 वर्षीय अर्जुन कुमार माझीलाई पक्राउ गरेको थियो। प्रहरीले अनुसन्धानका क्रममा माझीसहित ग्रामनाथ 5 सिमरियाका 31 वर्षीय इरज धामी, सुनसरीको दोहबे नगरपालिका 3 लबीपुर बस्ने 35 वर्षीय अनुज विश्वास, मोरङ बेलबारी नगरपालिका 4 सकेनीका 26 वर्षीय अर्जुन चौधरी, बेलबारी 3 का 27 वर्षीय रञ्जित तामाङ, सुनसरीको दोहबी 2 का 39 वर्षीय प्रयाग कुमार खाँ चौधरी र भारत घरबै हाल सुनसरीको दोहबी 4 मलाटी टोल स्थित ससुराली घर बस्दै आएका 34 वर्षीय आलम मियालाई पक्राउ गरेको छ। चोरीका ट्रान्सफर्मरबाट निकालेको तामा र अन्य सामान किन्ने थप 5 जनालाई समेत पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ।
भारतको नोएडामा सम्पन्न म्याट्रिक्स फाइट नाइट MFN को उपाधि जित्नुभएका रविन्द्र ढाँट राष्ट्रपति रामचन्द्र पौडेलद्वारा सम्मानित हुनुभएको छ। बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित स्वागत कार्यक्रममा राष्ट्रपति पौडेलले ढाँटलाई सम्मान गर्नुभएको हो। नेपालका MMA fighter Rabindra सोमबार काठमाडौँ आइपुग्नु भएको हो। उहाँले टाइटल होल्डर कोरेनलाई पराजित गरेर उपाधि जित्नु भएको थियो। तेस्रो राउन्डमा कोरेनलाई नकआउट गर्दै उहाँले MFN belt आफ्नो नाममा पार्न सफल हुनुभएको छ। नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले प्रधानमन्त्री केपी शर्मा ओलीले तुरुन्तै विश्वासको मत लिनुपर्ने बताउनु भएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। संविधानको धारा 100 को उपधारा 2 बमोजिम सरकारमा सहभागी दुईवटा राजनीतिक दलले समर्थन फिर्ता लिएकाले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने उहाँको भनाइरहेको छ। सरकारमा सहभागी दल नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिएको बुधबार ठिक एक महिना पुगेको उहाँले बताउनुभयो। त्यस्तै अर्को दल जनता समाजवादी पार्टीले पनि समर्थन फिर्ता लिएको छ। उहाँले प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रमहरूमा विश्वासको मत लिन नपर्ने भन्ने गरेको उल्लेख गर्दै उक्त कुराको आफ्नो पार्टीले घोर भर्त्सना गर्ने पनि बताउनु भएको छ। उहाँले यसअघि पनि बहुमतमा रहेको सरकारका प्रधानमन्त्रीले विश्वासको मत लिएको पनि स्मरण गराउनुभयो। महिला तथा सामाजिक समिति सभापति किरण कुमार शाहले अहिलेको आधुनिक समाज, सभ्यता, संस्कृतिमा बहुविवाहको कल्पना पनि गर्न नसकिने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित बालबालिका सम्बन्धी संशोधन ऐन 2075 माथिको छलफल कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले अहिलेको सरकारले बहुविवाह सम्बन्धी त्यस्तो किसिमको कठोर नीति लियो भने सरकारले पनि सरकारबाट हात धुनुपर्ने स्थिति आउने उहाँले बताउनु भएको छ। हाल नेपालमा 51% महिला रहेको उल्लेख गर्दै उहाँले महिलाहरू सडकमा आए भने कानुन ल्याउनेको हालत के हुन्छ भन्दै प्रश्न गर्नुभयो। उहाँले बहुविवाह विरुद्धको आन्दोलनमा आफू पनि अग्रपंक्तिमा उभिने प्रतिबद्धता जनाउनु भएको छ। यस्तो किसिमको कानुन कुनै हालतमा नआउने र आउन पनि नदिने उहाँको तर्क रहेको छ। उहाँले बाल विवाहको विरुद्धमा पनि दृढ संकल्पसहित अगाडि उभिनुपर्ने बताउनुभयो। सांसदहरूले बौद्ध धर्मलाई भू राजनैतिक मुद्दा बनाउन नहुने बताएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बुधबारको बैठकमा बोल्दै सांसदहरूले बौद्ध धर्मलाई भू राजनैतिक मुद्दाबाट टाढा राख्नुपर्ने बताएका हुन्। उनीहरूले भू राजनीतिकबाट टाढा राखेर बौद्ध धर्मको विकास र लुम्बिनीको विकास गर्न जरुरी रहेको उनीहरूको भनाइरहेको छ। बैठकमा बोल्दै नेपाली कङ्ग्रेसका सांसद नारायण प्रसाद साउदले बुद्धिज्मलाई जियोपोलिटिकल विवादमा पार्न नहुने बताउनुभयो। लुम्बिनीलाई सबैको आस्थाको केन्द्रका रूपमा विकास गर्न सुझाव दिनुभएको छ। तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा राख्न नसक्नुमा राजनीतिक लबिङ कमजोर भएको उहाँले टिप्पणी गर्नुभयो। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले लुम्बिनी विकास कोषका पदाधिकारी बीच समन्वय नहुँदा धेरै खाले प्रश्नहरू उठिरहेको बताउनु भएको छ। उहाँले नियुक्त हुनुभएका पदाधिकारीहरू विभिन्न राजनीतिक दलसँग आबद्ध रहँदा समस्या परेको बताउनुभयो। समितिको बैठकमा बोल्दै नेकपा एमालेका सचेतक सुनिता बरालले लुम्बिनी जस्ता क्षेत्रहरूलाई धार्मिक कोणबाट मात्रै हेर्न नहुने बताउनुभयो। उहाँले लुम्बिनीलाई बुद्धिज्महरूसँग मात्रै जोडेर हेर्न नहुने र यो सांस्कृतिक सम्पदा र पुरातात्विक महत्त्वको राष्ट्रिय गौरवको विषय भएको बताउनु भएको छ। लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्केल लामाले सरकारले लुम्बिनी विकास कोषको लागि कानुन बनाइदिए लुम्बिनी गुरु योजना कोष आफैले बनाउने बताउनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नीति बनाइदिए गुरु योजनाका लागि सरकारसँग कुनै रकम नमाग्ने र कर्मचारीहरूको पारिश्रमिक पनि कोष आफैले बिहोर्ने जिकिर गर्नुभएको छ। उहाँले आफू आउने बित्तिकै सबै थोक कायापलट हुने आफूले नभनेको भन्दै ऐन बनाएर दिए लुम्बिनी बनाउने बताउनु भएको छ। उहाँले कोष अन्तर्गत 350 कर्मचारी रहेको र उनीहरू सबैको पारिश्रमिक कोषले बेहोरिरहेको बताउनु भएको छ। आफू थाइल्यान्डको कार्यक्रम र युनेस्को कार्यक्रम बाहेक अन्य विदेश भ्रमणमा नगएको पनि उहाँले दावी गर्नुभयो। कार दुर्घटनापछि चर्चित गायक पशुपति शर्मा सहितका अन्य गायकले आफूहरू ठिक रहेको बताएका छन्। प्राप्त भिडियोमा पशुपतिको देब्रे हातमा ब्यान्डेज बाँधेको देखिन्छ। बुधबार दिउँसो सिद्धार्थनगर राजमार्ग अन्तर्गत स्याङ्जाको भिरकोट नगरपालिका 2मा उनीहरू सवार कार दुर्घटना हुँदा शर्माको देब्रे हातको कान्छी औँला भाँचिएको थियो। चोट लागेको हातमा उनले ब्यान्डेज बाँधेका छन्। पोखराबाट वालिङ जाँदै गरेको ग 1 ज 4171 नम्बरको कार अनियन्त्रित भई कलभर्टमा ठोकिएको थियो। उक्त कारमा पशुपति शर्मा सहित लोकगायक शिव हमाल र घनश्याम रिजाल पनि सँगै थिए। प्राप्त भिडियोमा गायक हमालले स्लिप खाएर कारको सामान्य दुर्घटना भएको बताएका छन्। भिडियोमा कुरा गर्दै पशुपतिले दुर्घटनापछि ग्रह कटेको प्रतिक्रिया दिएका छन्। ग्रह कट्यो, सामान्य चोट मात्र लागेको हो, घाँस काट्दा हात काटे जस्तो हो, नर्मल एक्सिडेन्ट हो, स्लिप खाएको हो उनले भनेका छन्। उनीहरू एक साङ्गीतिक प्रस्तुतिको लागि स्याङ्जा पुगेका थिए। 2072 सालको भूकम्प अघि जिल्ला प्रहरी परिषद काठमाडौँ बस्दै आएको हनुमान ढोकाको भवन भत्काइने भएको छ। भूकम्पले जीर्ण भएको उक्त भवनमा रातो स्टिकर लगाइएको थियो। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह र नेपाल प्रहरीका महानिरीक्षक दीपक थापाबीच भएको भेटपछि भवन भत्काउने निर्णय भएको महानगरले जानकारी दिएको छ। मेयर शाहको सचिवालयका अनुसार ट्राफिक प्रहरी प्रमुख नवराज अधिकारी समेत उपस्थित छलफलको मुख्य एजेन्डा हनुमान ढोका क्षेत्रमा रहेको नेपाल प्रहरीको पुरानो भवन थियो। त्यसक्रममा 2 रोपनी क्षेत्रफलमा रहेको उक्त भवन भत्काएर मच्छिन्द्रनाथको रथ राख्ने परम्परागत पोखरी पुनर्निर्माण गर्ने विषयमा छलफल भएको थियो। त्यसक्रममा उक्त स्थानमा सांस्कृतिक सम्पदाको संरक्षणको लागि पोखरी पुनर्निर्माणलाई प्राथमिकता दिने निर्णय भएको छ। हनुमान ढोका क्षेत्रको सांस्कृतिक महत्वलाई जोगाउन र मच्छिन्द्रनाथको रथ राख्ने परम्परालाई कायम गर्न दिन उक्त पोखरी निर्माण गर्न आवश्यक छ, मेयर बालनले भन्नुभयो। त्यस्तै बैठकमा तत्कालीन नगर पञ्चायतको नाममा रहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयको जग्गामा ट्राफिक टावर र आवश्यक भवन निर्माण गर्ने विषयमा पनि छलफल भएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सोलुखुम्बुको लिखुपिके गाउँपालिकाका सभापति रामचन्द्र बस्नेत बलात्कारको आरोपमा पक्राउ परेका छन्। सभापति बस्नेतलाई सोलुखुम्बु प्रहरीले काठमाडौँको वनस्थलीबाट साउन 19 गते पक्राउ गरेको हो। प्रहरी निरीक्षक विकास राईका अनुसार उनीमाथि 2081 साल साउन 6 गते स्थानीय फरक क्षमता सुस्त मनस्थितिका एक महिलालाई बलात्कार गरेको अभियोग लागेको छ। बस्नेतलाई बुधबार जिल्ला अदालत सोलुखुम्बुबाट 7 दिनको म्याद थप गरी अनुसन्धान थालिएको प्रहरीले जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पूर्व विशिष्टहरूलाई दलमा प्रवेश गर्न कुलिङ अफ पिरियड राख्नुपर्ने विषयमा छलफल गरेको छ। पार्टी सचिवालय बैठकमा पूर्व विशिष्टहरूलाई दलको सदस्यता प्रदान गर्न कुलिङ अफ पिरियड राख्नुपर्ने प्रस्तावमा छलफल भएको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। पूर्व विशिष्टहरू सम्मानित व्यक्तिहरू जस्तै न्यायाधीश, पूर्व राष्ट्रपति, उपराष्ट्रपति पार्टीको सदस्यता नदिने भन्ने कुरा छलफलमा प्रस्तावका रूपमा आएको हो। झाले अनलाइन खबरसँग भन्नुभयो, यसमा हामी कुनै निष्कर्षमा पुगिसकेका छैनौँ। झाका अनुसार उच्च तहमा पुगेर अवकाश पाएका निजामती कर्मचारीको सन्दर्भमा पनि छलफल भएको, तर यस विषयमा कुनै निर्णय नभएको जानकारी दिनुभएको छ। पूर्व विशिष्टहरूलाई पार्टी प्रवेश गराउने र सदस्यता प्रदान गर्ने विषय छलफलकै क्रममा रहेको उहाँले बताउनु भएको छ। अवधि 2 वर्ष कायम हुने गरी छलफल चलेको उहाँले जानकारी दिनुभयो। सवारी चालक अनुमति पत्र लाइसेन्स अर्जेन्ट चाहिएमा 24 घण्टाभित्र उपलब्ध गराउँदै आएको यातायात व्यवस्था विभागका महानिरीक्षक राजीव पोखरेलले जानकारी दिनुभएको छ। यो सेवा सुरक्षाकर्मी, वैदेशिक रोजगारमा जान लागेकाहरूका लागि होइन, उहाँले भन्नुभयो, अन्यलाई पनि उपलब्ध छ। त्यसका लागि विभागले उपलब्ध गराउने निवेदन पेश गर्नुपर्नेछ। व्यक्ति नै विभागमा उपस्थित हुनुपर्छ। विषयगत समितिबाट साउनदेखि प्रदेशहरूले लाइसेन्स छाप्ने भनेर निर्णय गरिए पनि त्यो कार्यान्वयनमा आउन सकेको छैन। साउनसम्म छाप्न बाँकी पुराना लाइसेन्स 23.5 लाख छन्। यसका लागि सेक्युरिटी प्रिन्टिङ प्रेससँग समझदारी पत्रमा हस्ताक्षर गरिसकेका छौँ, उहाँले भन्नुभएको छ। 3 महिनाभित्र सबै लाइसेन्स छापिसक्ने जानकारी पाएका छौँ। लाइसेन्स नागरिक एपमा जोडिएकाले प्रिन्ट नचाहिने उहाँको भनाइरहेको छ। ट्राफिक प्रहरीले चिट काट्दा डिजिटल्ली काट्ने र भुक्तानी हुने व्यवस्था गरिएको उहाँले बताउनुभयो। कति त प्रिन्ट नै चाहिन्छ भनेर आउनुहुन्छ, त्यसैले साउनसम्म बाँकी छापेर वितरण गर्दैछौँ, उहाँले भन्नुभयो। त्यसपछि प्रदेशहरूले आफ्नो तरिकाले प्रिन्ट गर्ने व्यवस्था गर्दैछन्। बागमती प्रदेशले लाइसेन्स प्रिन्ट गर्ने मेसिन खरिद गरिसकेको छ। काठमाडौँको भिरकुटी मण्डपमा बुधबारदेखि नाइमा Nepal Automobile Imports and Manufacture एसोसिएसनको आयोजनामा सुरु भएको नाइमा एक्सपोको पहिलो दिनको सुरुवाती चरणमै नयाँ गाडी लन्चको होडबाजी चल्यो। अधिकांश स्टलहरूमा नयाँ गाडीहरूको लन्च गरियो। नाइमा एक्सपो नयाँ तथा अत्याधुनिक सवारी साधनको प्रदर्शनीसँगै विभिन्न कम्पनीहरूबीच अफर र छुटको प्रतिस्पर्धाको केन्द्र बनेको छ। प्रदर्शनीमा सहभागी अटोमोबाइल कम्पनीहरूले आफ्ना मोडेलमा आकर्षक छुट, सस्तो ब्याजदरमा फाइनेन्स, एक्सचेन्ज अफर र विभिन्न गिफ्ट योजनाहरू प्रस्तुत गरेका छन्। एक्सपोमा 50 भन्दा बढी ब्रान्डहरू सहभागी छन्। प्रदर्शनीमा 15वटा दुई पाङ्ग्रे, 15वटा चार पाङ्ग्रे र 5 कमर्सियल गाडीहरू सार्वजनिक गरिएको छ, जहाँ कम्पनीहरूबीच सस्तो मूल्यमा उत्कृष्ट सुविधाको होडबाजी चलेको देखिन्छ। बुधबार सेयर बजार झिनो अङ्कमा घटेको छ। अघिल्लो दिनको तुलनामा बजारको परिसूचक नेप्से जम्मा 1.94 अङ्कले घटेको हो। सो गिरावटपछि नेप्से 2832मा रहेर बन्द भएको छ। अन्तिम 15 मिनटको भारित औसत मूल्य गणना अघि 2 अङ्क बढेको बजार गणनापछि घट्यो। कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 9 अर्ब 33 करोडको कारोबार भएकोमा बुधबार 7 अर्ब 63 करोडको कारोबार भयो। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको टोली काठमाडौँ गोर्खाजको प्रशिक्षकमा बसन्त शाही नियुक्त भएका छन्। पहिलो संस्करणको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेका शाहीलाई काठमाडौँले दोस्रो संस्करणका लागि प्रशिक्षक नियुक्ति गरेको हो। सन् 1996मा नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेल्दाका शाही टोलीका सदस्य हुन्। काठमाडौँले मुख्य प्रशिक्षकको रूपमा मोन्टी देसाईलाई यस अगाडि नै नियुक्त गरिसकेको छ। मोन्टीले सन् 2023देखि 2025सम्म नेपाली राष्ट्रिय पुरुष टोलीको क्रिकेट टिमका मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालिसकेका छन्। उनको प्रशिक्षणमा नेपालले दोस्रो पटक टी20 विश्वकप खेलेको थियो। कर्ण केसी मार्की प्लेयर रहेको काठमाडौँको दोस्रो संस्करणमा भीम सार्की, शाहाब अलाम, दिपेश कणेल र राशिद खान साथै प्रतीक श्रेष्ठलाई रिटेन गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्काले पछिल्लो 20-25 वर्ष नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा धेरै फड्को मारेको बताएका छन्। धुम्बराईमा बुधबार सम्पन्न काठमाडौँ जिल्ला क्रिकेट सङ्घको छैटौँ साधारण सभाको अवसरमा क्यानका सचिव खड्काले नेपाली क्रिकेटको यो सफलता सहज नभए पनि सबै पक्षले आफ्नो क्षेत्रबाट काम गर्दा सफल भएको बताएका छन्। अहिले नेपाली क्रिकेट स्थिरताको बाटोमा हिँडिरहेको उल्लेख गर्दै एक दिवसीय मान्यता पाउने क्रममा धेरै चुनौतीको सामना गर्नु परेको क्यानका सचिव खड्काको भनाइ छ। उनले पहिला क्रिकेटमा स्रोतहरू धेरै कम रहेको उल्लेख गरेका छन्। तर सबै कुराहरू बिर्सेर 45 जिल्ला, 7 प्रदेश र नेपाली खेलकुदका कार्यकारी निकायहरूले नेपाली क्रिकेटलाई अगाडि बढाउनु पर्ने उनको भनाइरहेको छ। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान समेत रहेका पारसले गर्नुपर्ने कामहरू धेरै रहेको र जसलाई केन्द्रले मात्रै गरेर साध्य नहुने पनि स्पष्ट पारेका छन्। उनले चुनौतीहरूलाई अवसरका रूपमा लिएर अगाडि बढ्ने पनि आशा व्यक्त गरेका छन्। जिल्ला र प्रदेश क्रिकेटकै मेरुदण्ड भएको उल्लेख गर्दै क्यानका सचिव खड्काले आर्थिक रूपमा पनि बलियो हुँदै गएको बताएका छन्। सचिव खड्काले आगामी दिनमा जिल्ला र प्रदेशले धेरै कार्यक्रमहरू गर्नुपर्ने तथा चुनौतीको सामना गर्न पनि तयार रहन अनुरोध गरेका छन्। नेपालमा पहिलोपटक एसियन पावर लिफ्टिङ च्याम्पियनसिप आयोजना हुने भएको छ। नेपाली युथ फिटनेस एन्ड क्यालिस्थेनिक्सको आयोजनामा आगामी साउन 30 गतेदेखि भदौ 1 गतेसम्म काठमाडौँमा एसिया पावर लिफ्टिङ च्याम्पियनसिप हुन लागेको हो। नेपालमा पहिलोपटक पावर लिफ्टिङको एसियन च्याम्पियनसिप हुँदैछ। काठमाडौँमा बुधबार पत्रकार सम्मेलन गर्दै आयोजकले आफ्नो तयारी पूरा भएको जानकारी दिएको छ। च्याम्पियनसिप नेपाल पुलिस क्लबमा हुने जानकारी दिएको हो। उक्त च्याम्पियनसिपमा नेपालसहित भारत, अस्ट्रेलिया, श्रीलङ्का, पाकिस्तानका गरी 117 भन्दा बढी खेलाडीहरूले चुनौती प्रस्तुत गर्ने नेपाली युथ फिटनेस एन्ड क्यालिस्थेनिक्सका अध्यक्ष सुखदेव कार्कीले जानकारी दिएका छन्। नेपालले बराबरीबाट एएफसी U20 महिला एसियन कप छनौटको यात्रा सुरु गरेको छ। आयोजक भुटानसँग बुधबार भएको खेलमा नेपाल 1-1 गोलको बराबरीमा रोकिएको हो। नेपालले भुटान विरुद्ध 38औं सेकेन्डमा गोलको खाता खोलेको थियो। सेनु परियारले गोल गरिन्, तर नेपालले लामो समय अग्रता भने जोगाउन सकेन। खेलको 18 मिनेटमा अग्रता तोडियो। भुटानका लागि केन्देन वाङले बराबरी गोल गरिन्। त्यसपछि खेलको 70औं मिनेटमा नेपालले गोल गर्यो, तर असिस्ट रेफ्रीले अफसाइडको झण्डा उठाइदिए। दुवै टोलीबाट दोस्रो हाफमा गोल हुन सकेन। नेपालले महत्त्वपूर्ण 3 अङ्क जोड्ने मौका पनि गुमायो। नेपाल र भुटानले समान 1-1 अङ्क जोडेका छन्। बङ्गलादेशमा यसै महिना साफ U20 च्याम्पियनसिपमा भने नेपालले भुटानलाई 6-1 र 8-0 को फराकिलो अन्तरले हराएको थियो। छनौटमा नेपाल समूहमा आयोजक भुटानसँगै साउदी अरेबिया र सशक्त राष्ट्र उत्तर कोरिया रहेका छन्। समूह विजेताले सन् 2025मा थाइल्यान्डमा हुने एएफसी U20 महिला एसियन कपमा स्थान बनाउनेछ। छनौटमा 4 समूह छन्। प्रत्येक समूहको विजेता र 4 समूहबाट उत्कृष्ट 3 विजेता पनि अन्तिम चरणका लागि छनौट हुनेछन्। संयुक्त राज्य अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आयातित औषधिजन्य वस्तुमा लगाइने भन्सार शुल्क आगामी चरणमा 250% सम्म पुग्न सक्ने स्पष्ट पारेका छन्। साथै उनले विदेशी अर्धचालक सामग्रीमा पनि नयाँ शुल्क लगाउने तयारी भइरहेको जानकारी दिएका छन्। सीएनबीसी टेलिभिजनसँगको अन्तर्वार्तामा राष्ट्रपति ट्रम्पले प्रारम्भमा औषधिमा सानो दरको शुल्क लगाइने भए तापनि आगामी 1 वर्षदेखि 1.5 वर्षभित्र त्यसको दर 150% र त्यसपछिका चरणहरूमा 250% सम्म पुग्ने अपेक्षा गरिएको बताएका छन्। हामी सुरुमा औषधिमा सानो शुल्क लगाउँदैछौँ, ट्रम्पले भने, तर 1 वर्ष वा 1.5 वर्षभित्र यो 150% हुन्छ र पछि 250% पुग्छ। हामी चाहन्छौँ कि औषधिहरू अमेरिकामै उत्पादन होऊन्। उक्त अन्तर्वार्तामा उनले भारतमाथि पनि आयात शुल्क निकै उल्लेखनीय मात्रामा बढाउने योजना गरेका छन्। त्यसको कारण भारतले रुसबाट कच्चा तेल खरिद गर्दै आएको विषय उनले उठाएका छन्। राष्ट्रपतिले यो निर्णय 24 घण्टाभित्र लागू हुने संकेत पनि दिएका छन्। ट्रम्प प्रशासनले यसअघि सन् 2025 को अप्रिल महिनामा अधिकांश व्यापारिक साझेदारहरूमाथि 10% को आधारभूत भन्सार शुल्क लागू गरिसकेको थियो। गाजामा मानवीय सहायता बोकेको ट्रक भिडमाथि पल्टिँदा 20 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। हमास नियन्त्रित मिडिया कार्यालयका अनुसार गाजामा मानवीय सहायता बोकेको ट्रक भिडमाथि पल्टिएको हो। दुर्घटनामा दर्जनौं मानिस घाइते भएका छन्। हमासद्वारा सञ्चालित नागरिक रक्षा एजेन्सीका प्रवक्ता महमुद बस्सलले समाचार एजेन्सी एएफपीलाई दिएको जानकारी अनुसार मध्य गाजापट्टिको शरणार्थी शिविर नजिकै मंगलबार मध्यरातमा उक्त घटना भएको हो। इजरायली सेनाले घटनाबारे अनुसन्धान गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार मे महिनाको अन्त्यमा खाद्यान्नको खोजीमा 1300 भन्दा बढी प्यालेस्टाइनीको मृत्यु भइसकेको छ। जलवायु परिवर्तनका कारण नेपालका हिमालहरू तीव्र गतिमा पग्लिरहेको र यसले विश्वकै लागि चिन्ताको विषय बनेको एक संसदीय अध्ययन प्रतिवेदनले देखाएको छ। राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समिति अन्तर्गतको दिगो विकास उपसमितिले तयार पारेको जलवायु परिवर्तन सम्बन्धी अध्ययन प्रतिवेदन 2082ले हिमाली क्षेत्रको तापक्रम विश्वव्यापी औसतभन्दा तीव्र गतिमा बढिरहेको डरलाग्दो तथ्य सार्वजनिक गरेको छ। प्रतिवेदन अनुसार विश्व समुदायले पृथ्वीको तापक्रम 1.5 डिग्री सेल्सियसमा सीमित राख्ने लक्ष्य लिए पनि सन् 2050 भन्दा पहिले नै हिमाली क्षेत्रको तापक्रम औसतमा 1.8 डिग्री सेल्सियस भन्दा बढीले वृद्धि हुने अनुमान गरेको छ। उच्च तापक्रम वृद्धिले गर्दा यस क्षेत्रमा रहेका हिमालका 2/3 हिमखण्डहरू पग्लिने अनुमान अध्ययनले गरेको हो। नेपालको मात्र नभई विश्वका लागि चिन्ता र चासोको विषय बन्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। विगत 3-4 दशकको तथ्याङ्कले हिमालमा प्रति दशक 0.05 डिग्री सेल्सियसका दरले तापक्रम बढेको देखाएको छ। यसले गर्दा हिमनदी पग्लिने क्रम तीव्र भएको र सन् 1980देखि 2010 सम्ममा करिब 25% हिमनदीको क्षेत्रफल घटेको प्रतिवेदनमा उल्लेख छ।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा युवा उमेरमै बिर्सिने रोग लाग्नुका 7 कारण। डिमेन्सिया एक ल्याटिन शब्द हो जुन डिमेन्सबाट बन्छ, नेपालीमा जसको अर्थ दिमाग अस्थिर रहनु हुन्छ। डिमेन्सिया बिर्सिने रोगका रूपमा परिचित छ। जब हाम्रो मस्तिष्कको मेमोरी सेन्टर कमजोर हुन थाल्छ, जसले गर्दा दैनिक कार्य पनि भुल्न थालिन्छ, साथै निर्णय लिने क्षमतामा पनि कमी आउँछ। डिमेन्सिया विभिन्न प्रकारका हुन्छन्, जस्तै vascular dementia, Alzheimer dementia, Lewy disease आदि। हामी सबै कतिपय अवस्थामा बिर्सिन्छौँ, कहिले कसैको नाम र कहिले कुनै सामान कहीँ राखेर भुल्छौँ, केही समयपछि याद आउँछ। यो भने डिमेन्सियाको लक्षण होइन। ल्याक अफ अटेन्सन अर्थात् एकाग्रताको कमीका कारण पनि यस्तो हुन्छ। सामान्यतया उमेर बढ्दै जाँदा हुने यो समस्या अहिले युवामै पनि देखिने गरेको पाइन्छ। डिमेन्सियाका विभिन्न कारणहरू छन्, ती के के हुन् त? एक्सेटर र मास्ट्रिच युनिभर्सिटीले युवामै हुनुको कारण पत्ता लगाएको छ। अध्ययनमा 65 भन्दा कम उमेरका 3.5 लाख मानिस सामेल भएका थिए। उनीहरूमाथि गरिएको अध्ययनले मुख्य 7 कारण पत्ता लागेको छ। स्ट्रोक। स्ट्रोकका कारण दिमागमा ब्लड लेभलमा कमी वा दिमागभित्र रक्तस्राव हुन सक्छ, जसले दिमागको न्युरोलोजिकल फङ्सनमा हानि पुर्याउँछ। त्यसबाट डिमेन्सियाको खतरा बढ्दै जान्छ। डायबिटिज। मोडर्न साइन्समा अल्जाइमर्सको टाइप 3 डायबिटिजको नाम दिएको छ। अनियन्त्रित ब्लड सुगरको सबैभन्दा धेरै असर ब्रेन न्युरोनमाथि पर्छ। स्मृति कमजोर हुन थालेछ, त्यसैले डायबिटिज नियन्त्रणमा राख्न जरुरी छ। भिटामिन डी को कमी। भिटामिनको मुख्य स्रोत घाम हो। भिटामिन डी नपाउँदा अक्सिडेटिभ तनाव बढ्छ, जसले दिमागले आरामको महसुस गर्न सक्दैन। सामाजिक एकाङ्की। जो समाजसँग घुलमिल हुँदैन उनीहरूको दिमागमा आफ्नै र आफ्नाहरूका बारेमा अनेक थरी विचार उत्पन्न हुन्छन्, जसले दिमागमा अवसाद उत्पन्न हुने सम्भावना बढ्छ। कोरोना महामारीको समयमा गरिएको आइसोलेसनको असर दिमागमाथि परेको पाइन्छ। मदिराको अत्याधिक सेवन। अत्याधिक मदिराको सेवनबाट दिमागको न्युरोनको सक्रिय काम कम हुन्छ, जसले बोल्ने सोच्ने कुरालाई याद राख्ने क्षमतामा कमी ल्याउँछ र तीव्र रूपमा मुड स्विङ हुन्छ। यस्तो अवस्थामा डिमेन्सियाको खतरा पनि बढ्छ। मुटुसँग सम्बन्धित समस्या। जो मानिससँग मुटुसँग जोडिएका रोग हुन्छन् उनीहरूमा डिमेन्सियाको खतरा अधिक हुन्छ, किनकि दिमागको रक्त वाहिनीमा रगत जम्ने वा रक्तस्राव हुने सम्भावना बढी हुन्छ। र अन्त्यमा छ तनाव। जब हामी कुनै कुराको धेरै चिन्ता लिन्छौँ त्यति बेला कोर्टिसोल नामक एक स्ट्रेस हर्मोन रिलिज हुन्छ। कोर्टिसोल मेमोरीमाथि सिधा असर गर्छ। यस्तोमा ज्यादा तनावले डिमेन्सियाको जोखिम बढाउन सक्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।